हिजो फेला पारेँ है, हिजो राति। यो कुराले म आज सियाकोमा चढ्न परेको हो। मलाई किन सबैजना भ्युवर्सहरूले भन्यो गएर सियासँग एकचोटि कुरा गर्नु न, उसको पनि केही कुरा होला भन्या भएर म आएको। सियाले मैले उसले बोलाइ, मैले तुरुन्तै माथि आएँ। किन आएँ भने आज न्यु इयर थिएन, हिजो न्यु इयर थियो, म कसैसँग झगडा गर्न नचाह भएर म नआएको। र यो कुरा त्यो भिडियो हेर्दा मलाई पनि मन दुख्यो। ल ठिक छ, उसको पर्सनल लाइफमा ऊ पाकिस्तानीसँग सुतोस्, इन्डियनसँग सुतोस्, बङ्गालीसँग सुतोस्, हामीलाई मतलब भएन। उसको भिडियो म कहिले पनि लाइभ हेर्न पनि आउँदिनँ। म मेरो काममा हिँड्ने मान्छे। मैले आजको अगाडिसम्म ल मैले सियाको बारेमा नराम्रो भने भने सियाले अहिले ल बोल, म अब बोल्दिनँ। सिया ल बोल, आजसम्म तेरो बारेमा बोले दिदीले भने बोल।
ल म पनि त्यस्तो लोकाचार पार्ने अरूको विषयमा हिँड्ने होइन। मैले तपाईँलाई एउटा क्वेसन गर्छु, त्यसको रिप्लाई दिनु, अनि फेरि घटेका घटना तपाईँको तत्कालले भन्नु होइन।
गर गर, ओके गर बाबा गर।
कस्तो खालको आएको छ, मतलब नाङ्गो फोटो आएको छ कि कसैले किस खाएको आएको छ कि खास आएको चाहिँ कस्तो हो?
होइन ल सुन है, तिम्रो फोटो मलाई कस्तो आएको छ भने तिमी भ्युवर्सहरू, मैले यदि गलत बोलेको छु सियालाई, सिया मेरो बहिनी नै हो, के अरे त्यो अर्कोको नाम के अरे, त्यो पनि मेरो बहिनी नै हो है।
खुलाइदिनु न फोटो, खुलाइदिनु।
मेरो लागि मैले हिजोको उसबाट छुटेर गरेँ नि, मैले उसको कुरा कुनै भ्रटमा काटेको छैन, म उसकै लाइफमा आएर बोलिदिएको छु आज। सियाको फोटो मलाई कस्तो आयो भने म एउटा संस्थामा काम गरिसकेपछि के हुन्छ भने लो यस्तो फोटो आयो है भनेर
भन्दिनँ, देखाउन मिल्छ भने देखाइदिनु।
भन्ने सुन, तिम्रो भिडियो मलाई एउटा वासरुममा नुहाएको पुलिसम्यानको त्यो मतलब छैन, त्यो सर्वसाधारण हो। त्यस्तो भिडियो जसले पनि पुलिस के जाति गर्छ गेमको मलाई बारेमा सिया मैले गेम खेल्दिनँ, मलाई नरिसाउ ल, मलाई यसको बारेमा थाहा छैन, त्यो नर्मल हो, त्यस्तो जसले पनि गर्छ त्यसलाई मलाई मतलब भएन होइन। तिम्रो एउटा भिडियो के हालेको थियो त्यो पनि मलाई मतलब आएन है, त्यो पनि मलाई मतलब भएन। तिमीले दुईटा टाङ माथि लगेर नाङ्गै बसेर तिमीले मोबाइलको त्यो लाइट बालेर तिम्रो शरीर देखाएको एउटा भिडियो म कहाँ आयो, सुन सुन है। त्यो भिडियो आइसकेपछि मैले के सोचेँ भने यिनलाई चिरञ्जीवीले यत्रो पैसा उठाएर हेल्प गरेर नेपाल पठाउन, सुन सुन सुन,
आएछ कि कसैसँग सेक्स गरेको आएछ कि भनेर हो, त्यस्तो फोटो आयो तपाईँलाई?
होइन होइन, सुन न, अनि मैले के सोचेँ भने चिरञ्जीवीले यति राम्रो काम गर्दा गर्दै सियाले यस्तो फोटो कहिलेको हो र, यो त यो अगाडिको हो कि पछाडिको हो, यो डोनेसन गरिसकेपछिको हो कि पछाडिको हो भन्दाखेरि बाबु भन्ने मेरो दाई हुनुहुन्छ, तिमीलाई जसले 500 रुपियाँ पैसा हालेको छ त्यो मेरो दाई पर्ने मान्छे हो र मेरो यस्तो नजिकको मान्छे हुनुहुन्छ है। सुन, म तिमीलाई मलाई हाई भन, तिमीलाई पैसा हाल्ने मान्छे मैले हाल्न लगाएको 500 ग्राम पैसा तिमीलाई ब्याक साइडबाट म पनि तिम्रो सपोर्ट गरेको मान्छे, तिमीलाई आज मुख फोरेर भन्दैछु नानी
त्यसलाई भन्नु तपाईँले के हुन्थ्यो र कुरा गर्नु
होइन। तैँले मलाई गाली गरेपछि मलाई चित्त न, तँलाई चित्त बुझ्दैन, वाट्सएपको नम्बर छ त म मेरो रुममा, तैँले मलाई दिदी तैँले यस्तो किन भनिस्, ल आइज भेट भने तैँले उहीँ आएर त्यहाँ मलाई भेट्न सक्छ नि, सक्दिनँ।
बाबु हो, पहिला खुला गर्नु त, सेयर गर्नु त, कुन चाहिँ बाबु हो?
बाबु अहिले आउनुहुन्न, उहाँ नेपालमा हुनुहुन्छ दादा, अहिले आउनुहुन्न, उहाँको भान्जीहरू मेरै रुममा हुनुहुन्छ, दिदी मेरै रुममा हुनुहुन्छ, उहाँहरू नेपालबाट आउनु भएको छ। बाबु दादालाई मैले भने दादा सिया बहिनी सियालाई गरिदिनु न, तपाईँले पनि हेल्प गर्नु, तपाईँ त नेपाल जान्ला, सेलरी आएन हालिदिनु पैसा भनेपछि उहाँले एक झड्कामा 500 रुपियाँ पैसा तिमीलाई हालेको तर म तिमीलाई अहिले पेपर पठाइदिन्छु, पर्सनलमा पेपर पठाइदिन्छु, मलाई एड गरेर बस्छ तिमी। हामी हेर, हामी अगाडि आएर बोल्दैनौँ क्या सिया, हामी पछाडिबाट दुखी पीडितलाई हेल्प गर्ने मान्छे हो, हामी अगाडि देखा पर्ने होइन।
भन्नु तपाईँले हालिदिनु भने चाहिँ हालिदियो बाबुले।
होइन, बाबुसँग बाबु दाई हामीसँग बोल्ने, हामीले अर्को एउटा पीडितलाई डोनेसन उठाइरहेका थियौँ, उठाउँदाखेरि सियाको पनि लाइफमा यस्तो यस्तो डोनेसन उठेको रहेछ भनेपछि हाम्रो रुममा उसको बहिनी छ, उसले बनाएको बहिनी, अनि बहिनीले के भन्यो, यहाँ म मारियाको दिदीकोमा छु, हामीले यहाँ हेल्प गरिराखौँ, तपाईँले त्यहाँ गर्नु न भनेपछि ल बाबु मलाई गर्न पर्दैन, तिमीले उता गर्न लाग्छौ भने उता हेल्प गर भन्यो, तिमीलाई पैसा हाल्ने बित्तिकै मलाई पेपर पठाए दिदी मैले 500 रुपियाँ हालिदिएँ भनेर हामी खुसी भयौँ।
भोइस आएन सिस्टर, मेरो भोइस आएन।
आछ आछ आछ
आछ र त फेरि किन भोइस आएन हुन्छ?
आछ आछ। अनि मलाई त्यो भिडियो अनि सुन, त्यो भिडियो आइसकेपछि मैले चाहिँ तिमीहरूलाई त्यही भनेको हो कि सियालाई हिजो त्यस्तो भइसकेपछि सियाले फेरि यो डोनेसन गर्थ्यो यो भिडियो किन हालेको हो त भनी भएपछि के भन्यो सबैजनाले ख्याउ ख्याउ त सियाको पछि यस्तो उस्तो उस्तो, यार तिमीलाई त्यो जुन पहिलाको केस उल्टायो दिदी भनेर भन्यौ नि, त्यो मैले होइन नि, पहिला कान खोलेर सुन के कसले भने हो भनेर सुन पहिला।
12 27। सुन्नु, म अब तपाईँ कति कुरा कुन कुरा?
पहिला सुन मेरो कुरा। तिम्रो अगाडि तिम्रो गाउँलेले भनेको, जो मासु पसलको दाईहरूले त्यहाँबाट तलबाट त्यो दाई पनि माथि आएर भ्रटमा बस्नु भएको थियो, जो मान्छेसँग तिम्रो लडाइँ भएको थियो, तिमीलाई आइडी किन चिनाउनु पर्यो र यार?
तिमीलाई आइडी किन तिमी कमेन्ट पढ्न भ्याएको थियौ त्यो दिन? त्यही दाइले भनेर तिमीलाई भनिसकेपछि फेरि मलाई अरू कोही व्यक्तिहरूले तिम्रो पासपोर्टको कपीदेखि सबै पनि पठाएर यही होइन उनलाई हामीले भिजा एप्लाई गरे मान्छे, मलाई हरेक चिज आउँदा पनि मैले तिमीले आजसम्म केही भने छैन यार। अनि तिमीले मलाई रन्डी भालु भन्ने अधिकार कसले दियो तिमीहरूलाई?
मैले तपाईँको कुरा बुझेका
लो भन्नु है केटाकेटीहरूले कमेन्ट, तिमीहरूको म भालु रन्डी हो? तिमीहरूको कमाइ खाछु मैले? हँ, खाछु मैले? किन कुनै दिन म शरीर नङ्ग्याएर कुनै भ्रटमा बसेर म लाइफमा भिख मागेको छु भिखारीले जस्तो? मुजीहरू तिमीहरू नबुझिकन म कमेन्ट कुदाएर हिजो दुनियाँ आएर बोल्छस्, सक्छस् भने अगाडि आएर भेट्न बर दुबईको सिटी टावर 202 मा आइज, तेरा बाउको चाकमा दम छ भने मुजीहरू बिना सिटी गाली गर्छस्। म सिया हो, मलाई जतिखेर गाली गर्न तिमीहरूलाई चुप लाएर बस्यो भनेर। हँ, उसले सहन सक्छ होला, म सहन सक्दिनँ नि। मैले कसैसँग भिख मागेर खाछु, यदि मैले कसैको चोरेर खाछु, शरीर बेचेर खाछु, नाङ्गो हिँडेको छु भने गाली गर, नत्र भने तिमीहरूको बाउ आमाले दिएको छैन मेरो फुटा उठाएर गुडाउनलाई। हिक्मत छ भने आइज मेरो शरीरमा एक मिनट सिया नबोल, आज तेरो लाइफमा आएर बोले म चुप बहिनी, बहिनी भनेको छु, बहिनी भन्ने शब्दलाई चुप गर नानी, नत्र म यहाँबाट निस्किन्छु।
पहिले सुन्नु, यति धेरै रिस भनेदेखि तपाईँको लाइफमा मलाई नन स्टप यस्तै रन्डी भालु भन्दा तपाईँले मलाई किन आवाज उठाउनु भयो?
मैले भने कुनै दिन हेर्छ नानी मेरो कुरा सुन, मैले तँलाई रन्डी भालु भन्नलाई मेरो मुखमा त मात्रै होइन, कुनैलाई पनि म भन्दिनँ।
किन होइन के मैले भन्न खोजेको तपाईँको बोर्डरमा चाहिँ तपाईँले चाहिँ मलाई चाहिँ सिया रन्डी भालु हो भन्दा त्यति बेला आवाज तपाईँले किन उठाउनु भएन? सिस्टर, किन उठाउनु भयो?
तिमीले यहाँ सुन, मैले त्यो बेलामा नि मैले चितवनेलाई भनेको थिएँ, हेर कान्छी तिमीले कसैलाई पनि रन्डी भालु नभन। मैले तिमीलाई पनि भने, उसलाई नि भने, तिमीले नि रन्डी भालु भने, उसले नि भने। म तिमीहरूलाई म्युट राख्न नमिल्ने भएको थियो, मैले तिमीहरूलाई भनेको होइन, मेरोबाट डाटा चलाएको थिएँ, म तल थिएँ, मेरो म्युट राख्न नहुने भएको थियो।
हेलो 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 ल नमस्ते नमस्ते माया छ है।
हजुर दादा, एकछिन दादा तपाईँ नबोलिदिनु प्लिज। दादा दादा दादा
यहाँ सुन्नु, मलाई दादा सुन्नु सुन्नु, तपाईँलाई म एउटा सन्देश दिन्छु कि तपाईँ एउटा यहाँ सुन्नु, त को होस् त?
तपाईँको र मेरो लिनु दिनु छैन नि दाइ।
एउटा भ्युवर्सलाई मलाई दुनियाँ उसको राइट्स हुन्छ, एउटा उसको भ्युवर्सको भनेको राम्रो राम्रो छुट्याउने उयो हुन्छ, तर त्यो मुजीहरू के तपाईँ एउटा संस्था चलाउने मान्छे, तपाईँको वचन यो हो? अलिकति भ्युवर्सले रेस्पेक्ट गर्नु न यार। भ्युवर्सले भनेको उसले बुझेको कुरा राख्छ कमेन्टमा त्यो, तर त्यो भ्युवर्सले डोमिनेटै गरेर नगरिदिनु कि सपना प्लिज। अब त्यो मिल त हाम्रो सिया र त्यो पुनमको केस मिलाउने भए त्यो ठिक छ, दुईजनाले राखेर मेरो अस्ति नै त्यो केस मिल्थ्यो, तर त्यो थर्ड पर्सनहरू माथि आएर उनीहरूले त्यो भाँडिदिने उयो गरिदिने, अब त्यसले गर्दा त्यो नमिलेको हो कि। अब त्यो केसले अब लाइफमा त्यो पुलिस चौकी जानुभयो, यता कुद्नुभयो उता कुद्नुभयो होइन, अरू पनि थिए नि त, पञ्च प्रपञ्च थिए, अरूले पनि त केही डिसिजन गर्थे होइन। र त्यो दुईजना बिचकै कुरा मिलाउनु थियो भने त्यही बेला मिल्थ्यो, तर अहिले सुन्दाखेरि अलिकति ऊ लाग्यो कि सपनाजी, अलिकति त्यो तपाईँ पनि एउटा कुनै एउटा संस्था दोहोऱ्याएर हिँडेको मान्छे हो, अलिकति त्यो अडियन्सले सम्बोधन गर्ने शब्दहरू सिक्नु।
म त्यस्तो अरू जस्तो चेलीबेटी भएको भए त्यस्ता त्यस्ता पिक्चरहरू अनि सियाले जो जोलाई नम्बर दिएर जो जोले त्यो नाङ्गो पिक्चरहरू त्यो केटीलाई पठाएको, त्यो उसको वाट्सएपमा जो पिक्चरहरू, एक मिनट,
अरे मात्रै किन देख्नुहुन्छ तपाईँ? मलाई भेट्नुहोस् त आज एकचोटि मलाई भेट्नुहोस् त।
त्यही त भनेको, त्यही भनेको त मैले भनि त मैले एकहोरो मात्रै सुनेको थिएँ, म भन्न दिएन। अहिले मैले दुई तर्फको कुरा सुन्दा तिमीहरू दुइटै गल्ती रहेछौ कि, म दुईतिरै छैन,
गल्ती पुनमको छ कि लाइफमा आएर नाङ्गै लगाने ब्रा लगाने त्यसलाई के मतलब भयो भनेको, त्यसले चरित्र हत्या गरेको त्यस्तो गरेको
त्यही भएर म दुईतिरै छैन के सिया। मैले भने नि तिमीहरू दुवैजना गल्ती छौ, तिमीहरू दुईजनाकै बिचमा म छैन नानी, म दुईजनाकै बिचमा छैन, कसम छैन।
ज्ञानको कुरा गर्नु।
मलाई भेट बरु अहिले भन, म अहिले भर्खर आउँछु, म अहिले भर्खर आउँछु।
मेन कुरा रह्यो के कुरा भने पछाडि तपाईँले मलाई त्यो डिएसपी एसपीलाई फोन गरेर दुनियाँलाई म्युट अन गर्न पर्ने हो कि त्यहाँनिर अफ गर्न पर्ने?
अब ल, अब फेरि हो यही कुरा मलाई चित्त नबुझा।
यसको रिप्लाई दिनु
सुन मेरो आइडी यहाँ सुन, हामी एउटा आइडी दुईजनाले चलाउँछौँ, मेरो आइडी दुईजनाले चलाउँछ। सुन सुन, तेरो मात्रै परिवार हुँदैन, हाम्रो पनि परिवार हुन्छ सिया।
यस्तो बोलेर हुन्न सिस्टर, सरी सरी
तिमीले अति बोल्यौ, तिमीले अति बोल्यौ कि अति बोल्यौ।
सरी यसमा सरी
तिमीहरूको यो पिक्चरहरू, यो नाङ्गो पिक्चरहरू तिमीहरू दुवैजनाको आएको छ मका, उसको चाहिँ नाङ्गो आएको छैन, तिम्रो हाल्दैछ उसले।
नाङ्गो
मलाई यतिसम्म आएको छ कि सीमै नगर।
हो फेरि साथी यो पनि रेकर्ड गर्नुहोस् है, यो रेकर्ड गर्नुहोस् है, यो पनि अहिले दिदीले गलत बोलिराख्नु भएको छ, गलत बोलिराख्नु भएको छ है।
ए सिया दिदी, यहाँ सुन्नु न, यो तलको यो के अरे यो एकछिन एकछिन, यो सपना भन्ने चाहिँ अस्ति गएर के अरे उसमा पुलिसमा जाने यहाँ त गर्ने भनेको होइन, यो काम थिएन यसको, भाइरल हुन खोजेको यो
नाङ्गो फोटो कस्तो नाङ्गो फोटो, शरीरमा कपडा छैन मेरो त्यहाँनिर। प्लिज है सिस्टर, अलि ऊ भएर बोल्नुहोस् है तपाईँ।
भाइरल हुन खोजेको क्या, यो
यो
मलाई
यताउता गरेर
सपनाले एउटा
हेर्नु दाइ, तपाईँले
यो खुर्तारी आउने
कुरा भने कि
मलाई भाइरल
हो।
यहाँ सुन्नु सुन्नु, ओ हेलो हेलो
हुनुपर्ने, म अलरेडी भाइरल मान्छे हो। मलाई यस्तो लाइभमा बसेर भिख मागेर
जाँठी भाइरल होस् त, मुजी
हेलो
भाइरल
जाँठी
सपनाजी,
हुने मान्छे होइन दाइ।
मापिस त अस्ति
यहाँ सुन्नु सुन्नु
नाङ्गो फोटो छ भन्नुभएको
हजुर दाइ,
सुन्नु सुन्नु
जाँठी
छ प्लिज।
सुन्नु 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 सुन्नु, तपाईँ सुन्नु, म सपनाजीले एउटा भन्छु सब कुरा।
ठुलो कुरा गर्छस्।
तपाईँ उद्धार त राख्नु भएको छ, तपाईँ कसैको उद्धार गर्न आउनुभयो कि कसैको चरित्रले भेला पारेर बाँड्न आउनुभयो?
भनेको अझै भनिराख्नु भएको छ, नाङ्गो फोटो मसँग छ भनी भनिसक्नु भयो। मेरो अहिले
तपाईँले त्यो कुरा नगर्नु सपनाजी। त्यो पुनम कहाँ छ?
मैले मसँग जस्तो आछ सियालाई त्यस्तै देखाउँछु। सिया वाट्सएपबाट म तँलाई हालिदिन्छु, म तँलाई हालिदिन्छु, हालिदिन्छु भने तँ आफै हेर, तँ आफै हेर भने, तँ आफै हेर भने, तँ आफै हेर भनिरहेको छु त।
फोटो छ, नाङ्गो फोटो नाङ्गै
के छ के छैन तँ आफै हेर, तँ आफै हेर।
ल हालिदिइहाल्नु,
यहाँ सुन्नु सुन्नु,
वाट्सएप हाई भन्, वाट्सएपमा हाई भन्,
होइन होइन,
हालिहाल्नु न ल।
वाट्सएपमा हाई भन्, भर्खरै हालिदिन्छु नि तँलाई।
प्राइभेसीको सुन्नु सुन्नु,
तँ आफै हेर न, मलाई जस्तो आयो त्यस्तै तँलाई फरवर्ड गरिदिन्छु, हेर तँ आफै, मलाई के मतलब। तिमीहरू जेसुकै गर, मलाई वास्ता छ?
प्राइभेसीको कुराहरू सुन्नु सुन्नु, प्राइभेसीको कुराहरू प्राइभेटमा मिलाउनु।
तिमीहरूको पर्सनल लाइफ मलाई मतलब छैन सिया। तिमी जस्तो तरिकाले बस, न हिजोको दिनमा बोल्छु न आजको दिनमा तिम्रो बारेमा बोल्छु, मलाई बोल्नु छैन। जे गर्न मलाई चाहिँ गर। म अब नाङ्गो हिँडे नि मरे नि मर, मलाई मतलब छैन।
फोटो हाल्न प्लिज, फोटो हाल्नु त, फोटो हाल्नु यो
मलाई आएको म तँलाई हालिदिन्छु, हालिदिन्छु। हाई भन् केमा खोइ, हाई भन्, हाई भन्, वाट्सएपमा हाई भन्, वाट्सएपमा हाई भन्।
अरे मेरो मान्छे धेरै तपाईँले गर्नु न, मैले देखिनँ कि तपाईँलाई, प्लिज हाल्नु त, छिटो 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 हाल्नु त, छिटो हाल्नु।
मैले तेरो भेट मलाई थाहा छैन नानी, मेरो नम्बर माथि छ, मैले बोल्न पर्दैन। मेरो बायोडाटा जाने नम्बर छ, म अरू जस्तो लुकेर चुकेर काम गर्ने मान्छे होइन। मेरो बायोडाटामै नम्बर छ, मेरो एउटै नम्बर छ।
फेरि पनि आएर तपाईँले गलत बोल्नु भएको छ कि, तपाईँले फेरि पनि आएर गलत बोल्नु भएको छ कि सिस्टर?
मैले गलत बोले होइन भने मलाई जस्तो फोटो आएको छ म तिमीलाई सबै हालिदिन्छु कि तिमी हेर, आफै हेर भने।
फोटो
ए बाबा, जस्तो चिजहरू म कहाँ छ तिमी आफै हेर के, म बोल्दिनँ,
अरे तपाईँ आफै भन्नु न, फेरि भन्नु न,
सपना
म बोल्दिनँ भनिरहेको छु नि।
तपाईँको
तिमीले ठाडो खुट्टा लाएर नाङ्गे बसेका फोटोहरू लाइफमा बसेर को को का मान्छेलाई के के नम्बर सुद्धि आहा त्यहाँ हेर, नम्बर
नाङ्गो भनिन्छ त्यसलाई भनिन्छ।
दिदी दिदी सबैजना चुप लाग्नु त, सबैजना चुप लागेर, सबैजना चुप लाग्नु त।
सुद्धि आहा हेर। म बोल्दैन, म बोल्दैन, तिमी आफै हेर।
सपना पनि चुप लाग्नु, सिया दिदी पनि चुप लाग्नु। यहाँ चरित्रहीन गर्न आएको हो कि कसैको बेइज्जत गरेर आएको हो कि मिलाउन आएको हो सबैजना?
कसैलाई म मिलाउन नै आएन, तपाईँले पनि मेरो बारेमा बोल्नु पर्दैन, तपाईँको पनि मसँग अडियो आएको छ सर। म तपाईँसँग मेरो म तपाईँलाई अहिले म यो भ्रममा तपाईँलाई पनि म चिन्दिनँ। किन चिन्दिनँ भने नि मैले सियाले मलाई माथि बोलाइ, म चुप लाएर म माथि आइदिएँ, मैले कसैलाई केही गरेन। सियालाई मैले भने म न पुनमको, एक मिनट सर, एक मिनट, म न पुनमको बारेमा बोल्छु न सियाको बारेमा बोल्छु।
सुन्नु सुन्नु सुन्नु, अब तपाईँलाई मैले एउटा कुरा राखेँ, तपाईँलाई एउटा कुरा राखेँ। तपाईँ त्यो रेकर्ड होइन होइन, तपाईँलाई मैले भने तपाईँ रेकर्ड सुन्नु, तपाईँ रेकर्ड गर्दै हिँड्न चाहिँ तपाईँ को हो?
सियाको जति बोलेको नानी सिधा कुरा बहिनी, म तेरो बारेमा बोल्दिनँ ल, तेरो त आफै हेर दिदी।
तपाईँ रेकर्ड गर्दै हिँड्ने चाहिँ के? तपाईँले रेकर्ड गर्दै हिँड्ने अधिकार कसले दियो तपाईँलाई?
तपाईँले फेरि कि तेरो फोटो नाङ्गो आछ तपाईँले सही बोल्दै हुनुहुन्छ कि गलत बोल्दै हुनुहुन्छ सिस्टर भनेको, किन यस्तो गरेको तपाईँले?
तपाईँको विषयमा मैले के बोलेँ ल भन्नु? रेकर्डको कुरा नगर्नु नि फेरि मसँग चाहिँ। रेकर्ड गरेको छु, त्यो भिडियो आएको छ अरे, पठाउने मान्छेलाई मलाई भन्नु ल।
भनेको किन यस्तो गर्नु भएको थियो सम्झना दिदीले यार, यो के अरे सपनाले?
तपाईँ म हेर्नु त्यो दायाँ बायाँ कुरा जान्दिनँ मैले तपाईँको विषयमा अहिलेसम्म त
तिमी चुप लाग, तिमीसँग बोलेन। सिया, तिमीले मलाई वाट्सएपमा हाई भन् नानी, जस्तो आहा तँलाई म त्यस्तै पठाइदिन्छु बहिनी, जस्तो आहा।
तपाईँले के भन्नु त? तपाईँले के मेरो पनि रेकर्ड आएको छ भन्नुभयो होइन
तपाईँ नबोल्नु न।
ना
मेरो?
ए नानी, नानी मैले भने नि तेरो जस्तो जस्तो चिज आहा म तँलाई त्यस्तै पठाइ, त्यही भएर मसँग बोल्न छोडेको, म दुइटैसँग नबोलेको कारण त्यो हो कि बहिनी हिजोदेखि।
सिस्टर सुन्नुहोस् है प्लिज, म फेरि तपाईँलाई फेरि हात जोड्छु एउटा कुरा है।
म पनि हात जोड्छु तँलाई, म पठाइदिन्छु, पुरो पठाउँछु अनि बोल के नानी, म बोल्दैन भने प्लिज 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 मलाई रिक्वेस्ट। म तेरो चरित्र हत्या गर्न आएन नानी, मैले देखेको नि होइन, मलाई आएको हो, म तँलाई पठाउँछु बाबा, प्लिज मलाई पठा, वाट्सएप गर, वाट्सएप गर प्लिज।
अरे एक सुन्न, मेरो फोटो त नाङ्गो फोटो तपाईँसँग छ नि, त्यो मान्छे सुन्नुहोस् न,
ए नानी, जस्तो आछ म सबै तँलाई पठाइदिन्छु, तेरै पिक्चरहरू पठाउँछु के।
अरे सुन्न,
मलाई सुन्नु छैन, मलाई वाट्सएपमा हाई भन्, म पठाइदिन्छु, नभए यो भाइको वाट्सएप छ म त्यहाँ हालिदिन्छु। ओ भाइ तिमीले उता रिटर्न गरिदेऊ ल, म रिटर्न गर्नु, म बोल्दिनँ।
म आफ्नो चेलीबेटीको नाङ्गो नाङ्गो फोटो हेरेर हिँड्ने के म चाहिँ को हो र?
म के होइन भने नभए म बहिनीको र मेरो भाषा नबोल्नु नि त अहिले।
हेर्नुहोस्, म मान्छे तपाईँहरूलाई।
सुन्नु,
नानी ओए मलाई हाई भन्, सिया मलाई हाई भन्,
एउटा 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 पोइन्टको कुरा, एउटा सुन्नु सुन्नु, एउटा कुरा सुन्नु है।
पहिला एकरो बोल्नु यार,
म यहाँ भन्दिनँ सिया, मलाई वाट्सएप गर, म सबै पठाइदिन्छु।
तपाईँ उद्धार गर्ने मान्छे, महिलालाई उद्धार गर्ने, छोरा मान्छेलाई उद्धार गर्ने मान्छे हो।
मैले तिम्रो बेइज्जत गरे होइन नानी, म तेरो बेइज्जत गर्न चाहदिनँ के, तेरो वाट्सएप गर, म डिटेल पठाइदिन्छु, सिद्धियो खत्तम। तँ को जान्दिन, म को तँ जान्दैनस्, मैले भनिनँ, म कसैको चरित्र हत्या
होइन,
बोलेको हो, आशा भनेर राम्रो शब्द बोले हो तपाईँले, अहिले यो शब्द राम्रो बोले हो तपाईँले,
गर्दिनँ, नराम्रो भने होइन मैले। तिमीहरू दुइटैको गलत चिज आएको छ, दुइटैको गलत चिज तिमीलाई नै हालिदिन्छु, हेरेर बस, मलाई मतलब छैन बोल्नु, म यस्तो चिजमा बोल्दिनँ।
राम्रो बोले हो तपाईँले, यो राम्रो बोलेको हो फेरि नि।
किन तिमीले माथि आएर सोधेको होइन?
ए
तिमीले सोधेको होइन?
यो होइन,
ल यहाँ सुन्नु सुन्नु, यहाँ सुन्नु सुन्नु, म एउटा कुरा भन्छु है, एउटा कुरा, किनभने अहिले यो जुन आफ्नो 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 के भन्छ, यो आफ्नो यो भाँडोको विषयमा होला सायदै।
होइन
अब यो अहिले भाँडो सबैले सुन्नु सुन्नु, सबैले देखाइरहेको हुन्छ, सबैले देखाएर हुन्छ, पहिचान नभएर मात्रै हो, त्यो नौलो कुरा भएन।
होइन होइन,
र मेन टपिकतिर जाउँ, मेन टपिकतिर जाउँ होइन। म अस्ति त्यो सपनाजीको लाइभ हेर्दाखेरि अलिकति खल्लो पनि लाग्यो, त्यो चौकीतिर कुद्ने, यता कुद्ने, कहाँ जाने कहाँ, त्यो कसको सपोर्टमा आयो, ए पक्ष थियो कि विपक्ष थियो कि निष्पक्ष थियो त्यो मलाई थाहा भएन। तर कुरा सुन्न सुन्दा कुरा होइन, कुरा सुन्दाखेरि त्यो दोहोरो कुराले उत्थान गर्नुपर्छ कि अहिले भन्नुभयो त्यो एउटा जुन आफ्नो चरित्र त्यो हिंसाको कुरा गर्नुभयो, त्यो एउटा भिडियो छ, फोटो छ, त्यो तपाईँहरूले इनबक्समा कुराकानी गरेर के हो कसो के कुरा गर्ने।
म कसैको पक्ष नि होइन सर, यो पनि एक शब्द बोलिदिएँ, अब बोल्नु हजुरले बोल्नु। के
अब 2122 यहाँ साथीभाइ इष्टमित्र हुनुहुन्छ, उहाँहरूको नजरमा के होला, त्यो प्राइभेसीको कुराहरू प्राइभेटमा मिलाउनु, खास कुराले फोकस गर्नु।
मैले गरेको छु त सर। उसले मैले लाइभमा मैले पर्सनलमा आइज भनेर बोलाउँछु, ऊ आउँदिन के सर, उसले लाइभमै आउरे। म आउने भए हिजो अस्ति आउँदिनँ दादा, म हिजो अस्ति आउँथेँ होला नि त, मलाई पनि इज्जतको डर हुँदैन, ऊ दिदी बहिनी हो, मलाई माया लाग्दैन यार।
भएर बोल्नु मैले तपाईँलाई त्यो फोटो छ के छ भनेर बोलाएको होइन, तर यो
ल आइज, म यहाँ भन्दिनँ, तँलाई चाहियो भने मलाई बोला, तेरो लोकेसन they, तेरो घरमा आउँछु, पिटे पनि पिट, तैँले जे सके गर, म कसैलाई हात पनि हाल्न आउँदैन, नराम्रो पनि बोल्न आउँदैन, म चरित्र हत्या पनि गर्दिनँ। तँ हिजो नि बहिनी होस्, आज नि बहिनी होस्, भोलि पनि बहिनी होस्, सधैँ बहिनी हो, म तेरो बेइज्जत पनि गर्दिनँ, मेरो बेइज्जत गरेन गर नगर्ने मलाई मतलब छैन। तँलाई मैले यो केरा दाईको अगाडि भनेर गएको छु, सत्य तँलाई चाहिन्छ भने मलाई वाट्सएप गर, म जस्तो आएको छ तँलाई त्यस्तै पठाउँछु। त्यही भएर म दुईजना बिचमा नबोलेको। नमस्ते, मैले देखेर नबोलेको।
के भन्छ फोटो आएको छ, सुन्नुहोस् है, नाङ्गो फोटो आएको छ, नाङ्गो फोटो
तिमीहरूको पर्सनल लाइफ हो, म बोल्दिनँ नानी, तिमीहरू जे गर पर्सनल लाइफमा, मलाई अर्काको शरीरको बारेमा बोल्नु छैन बहिनी, प्लिज। म त्यही भएर नबोलेको।
भन्न,
के छ मलाई थाहा छैन, तँ आफै हेर, तेरो के छ तँ आफै हेर, म हेर्दै मैले खोलेरै हेर्दिनँ म त्यो चिज, मलाई हेर्नु छैन के, मलाई हेर्नु छैन बाबा, त्यो चिज हेर्नु नै छैन के।
नाङ्गो फोटो आएको छ नि।
तैँले पठाएको रे, उताबाट मलाई आएको छ, तैँले पठा भनेर त्यो सबै आएको छ। एउटा चेलीबेटी नङ्गादेखि लिएर गएर दुनियाँ नङ्गाको फोटोदेखि आफ्नोदेखि अर्काको, त्यो अरू दिदीबहिनीलाई किन नङ्गाएर पठाउने, को कोले पठायो, यो त सोसलमा आउँछ नै। म यहाँ बेइज्जत गर्दिनँ। त्यो बहिनीको बुढाले साइबर केस गर्न लाग्छ होइन, मैले उसको बुढालाई पनि पठाएको छु यो फोटो, फलानुले फलानुलाई हालेको रे, फलानुले मलाई हालेको छ, तपाईँको श्रीमतीको के हो यो, तपाईँको श्रीमतीको हरकत, तपाईँको श्रीमती के गर्न बसेको भनेर उहाँ दाईलाई पनि मैले प्रश्न गरिसकेको छु।
सर
अनविश्वास लागेको छ भने केरा दाई तपाईँ मसँग वाट्सएपमा जोडिदिनुहोस्, म उहाँको श्रीमानलाई उहाँको श्रीमतीलाई सबैलाई राखिदिन्छु। चेलीबेटी नङ्गिएको तपाईँहरू हेर्नुहोस् र हो, गोप्य नङ्गियो त बाहिर किन पर्दाफास गर्ने, उसले उसलाई उसले उसलाई किन गर्ने, आज उसको घरबारै बिग्रिने गरेर किन गर्ने, उसको घरबार बिग्रिने गरेर तिमीहरूको पर्सनल चिज बाहिर किन देखाउँछौ?
एउटा कुरा नि, एउटा कुरा सिया दिदी, सिया दिदी यसलाई म्युटमा राख्नु त, म्युटमा राख्नु नि एकचोटि, म्युटमा राख्नु नि दिदी। एउटा कुरो चाहिँ जतातताको फोटो नङ्गिन्छन्, जतातताको मान्छे त्यस्तो काम गर्छ, अनि यो सपनाकोमा आउनुपर्ने चाहिँ के हो? यो चाहिँ के हो क्या? यो खेती गर्ने मान्छे हो?
यही त कुरा म हो, यही नबुझेर तपाईँ मसँग पर्सनलमा आउनु एमआर सर होइन, म देखाइदिन्छु सिया, मलाई तिमीहरूसँग कुनैसँग दुश्मन छैन।
त्यही कुरा होइन, त्यही कुरा होइन, त्यही कुरा होइन। तपाईँ यहाँ यो सबै के कसको, यहाँ सुन्नु, यहाँ सुन्नु एउटा कुरो, ए एकछिन म्युटमा राख्नु नि दिदी। यो सबै काम गर्ने, यसो उसो गर्ने भनेको यो सपनाको काम हो। यही सपनाकोमा जानुपर्ने के काम हो?
सिस्टर
एउटा कुरा याद राख, एउटा कुरा एमआर।
सपना चाहिँ को हो क्या? सपना चाहिँ को? सपनाकोमा जानुपर्ने को? यस्ता नङ्गे फोटा यस्ता दुनियाँ गर्नुपर्ने सपनाकोमा किन उसकोमा जान्छन्? उसले किन चासो लिन्छ यो कुरा?
कमाउने धन्दा त होइन।
यो धन्दा, यो सबै यो सपनाको काम हो, यो धन्दा गर्ने काम यो सपनैले त्यो ऊ गरिरहेको छ क्या यो। त्यही भएर सबैकोमा उसकोमा जानुपर्ने काम चाहिँ के हो?
अहिले पनि मलाई के भने पछाडि उहाँले चाहिँ के भन्नुभयो भने पछाडि नाङ्गो फोटो छ भन्नुभएको छ है। यो चाहिँ चाहियो मलाई, यदि होइन रहेछ भने यो मेरो घोर बेइज्जत, फेरि अर्को पनि बेइज्जत हो, अहिले यो अर्को पनि बेइज्जत हो।
होइन यस्तो क्या, यस्तो क्या दिदी, सिया दिदी यहाँ सुन्नु, यहाँ सुन्नु न सिया दिदी, एउटा कुरो के भन्छु म भने भोलिको दिनमा फोटो तपाईँ ऊदेखि फोटो लिनु होइन, भोलिको दिनमा जेल जाने भनेको त्यो ऐकी नै आइमी हो क्या, त्यो बेसिया हो, त्यो बेसिया हो, त्यो त्यही भएर यहाँ त्यो काम गरिरहेको छ क्या।
उहाँले एउटा बुद्धिजीवी बुझ्ने मान्छेले फेरि पनि अझै पनि नाङ्गो
नाङ्गा फोटो मगाउनु, नाङ्गा फोटो सबैतिर भेला पार्नु, उसको ऊ को हो क्या?
अझै पनि भनिराख्नु भएको छ कि मेरो नाङ्गो फोटो छ भन्नुभएको छ भने गलत बोलेको हो।
सपनाको चाहिँ अलिकति यहाँ मैले गल्ती देखेँ, किनभने यो कतिपय प्राइभेसीको कुराहरू र चरित्रलाई उदाङ्ग हुने खालको कुराहरू भर्सक
अनि
ए भगवान के भन्नुभयो कि नाङ्गो फोटो छ भनेर भन्नुभयो कि
प्राइभेटमा गर्दा राम्रो हुन्थ्यो। अब यत्रो पब्लिकमा आउँदाखेरि यदि उसले त्यो सपनाले त्यो प्रुफ लिएर उ गर्नुपर्छ है, अलिकति हाम्रो
हो कि होइन ब्रदर?
हो त्यही
वर्षालाई पनि तानिदिनु है माथि
ब्रदर आफै
अनि ओ
वर्षालाई।
तपाईँलाई म राम्रो चिन्छु क्या, लड्डु ब्रदर, म तपाईँलाई राम्रो चिन्छु होइन, मैले त तपाईँलाई पहिल्यैदेखि हेरेको पनि चिन्छु मैले
कहाँ जाने हो?
होइन, ठिक छ, ठिक छ राजा, ठिक छ।
तपाईँलाई। तर एउटा कुरो यो सही कि गलत हो, उसकामा जानुपर्ने अनि उसले चाहिँ सबैतिर ऊ भाइरल गराइदिनु पर्ने चाहिँ यो ऊ चाहिँ को हो किन क्या?
त्यो
एउटा कुरा आफै भन्नु न, उसकोमै जानुपर्ने चाहिँ के सबै नाङ्गा फोटाहरू चाहिँ?
ए बा
मलाई अलिक पारो तातेर आयो के अलिकति यो उसमा प्राइभेसीको कुराहरू त्यो
मेरो नाङ्गो फोटो त्यही पनि भन्नुभएको छ कि नाङ्गो फोटो छ है तिम्रो आएको छ है भनेर भन्नुभयो कि म होइन के हो
अनि कहिले यहाँ सुन्नु, अनि कहिले चाहिँ त पुलिसमा जान्छु भनेर पाकिस्तानी र बङ्गालीसँग गएको छ, कहिले सर भनेको छ, ऊ हिँडेको छ पागल जस्तो दुनियाँ गरेर दिमाग खराब दुनियाँ हँसाएर ऊ भाइरल हुनलाई दुनियाँ गरेको छ नाटक, त्यस्तालाई बलक हानेर बस्नु नि तपाईँ पनि, त्यो किन ऊ नाटक देखाउनु क्या, त्यो भाइरल हुन आएको
यो वर्षा र ससले पनि यहाँ देखिरहेको थिएँ, मिल्छ भने माथि होइन। मैले त्यही भन्न आएको कि त्यो भ्युवर्सले गाली गरिदिएको देख्दाखेरि मलाई पारो तातेर आएको। भ्युवर्सले भनेको उसले जे बुझ्छ त्यो लेख्ने हो, अनि पब्लिकले गाली गरेर हुन्छ। त्यो सपना भन्ने एउटा यो कमाउने धन्दा हो कि के हो? मुजी नाना थरी बोलेको छ चिक्ने एउटा मुजी त्यो संस्था चलाएर हिँड्छु भनेको छ, मुजी लाडोको संस्था हुन्छ
यही हो क्या दाइ?
के
चिक्ने।
मुजी।
म त म गाउँ परे।
स्वास्थ्य होइन त, कहाँ त्यो आइमीले पनि त्यस्तो
सिस्टमले जानुपर्छ मुजी। अस्ति होइन,
अब म
त्यही गरिरहेको छ क्या अहिले।
अस्ति त्यो लाइभ पनि चौकी कुदिरहेछ मुजी, कता कुदेको छ।
आज नाङ्गो फोटो होइन, राम्रो कुरा होइन नि, राम्रो कुरा होइन, राम्रो कुरा होइन।
अनि त्यस्तो अट्याउने हुन्छ त? यत्रो पब्लिक छ, पब्लिक मिलेर पो जाने हो त कुरा कसरी हुन्छ? त्यत्रो बुद्धिजीवीहरू छन् होइन?
तान न, तान न त्यसलाई, तान न सिया, त्यसलाई तान न त्यो मान्छेलाई।
लड्डु दाइ, लड्डु दाइ, त्यो डर देखाएको हो कि त्यो कहीँ जाँदिनँ, त्यो जाने भनेको त पाकिस्तानी बङ्गालीसँग हिन्दीसँग इधर उधर इधर उधर भनिरहेको थियो क्या।
त्यो अस्ति भन्नुभयो सपना सिस्टर तपाईँले भन्नु है, अहिले पनि तपाईँले गलत बोलेर जानु भएको छ है, गलत बोल्नु भएको छ है। मैले भन्दैछु मारिया सिस्टर, तपाईँलाई मैले फेरि पनि अहिले भनेको छु, अर्को पनि ट्र्याक लगाएर जाने गइसक्नुभयो। नाङ्गो फोटो छ भन्नुभएको छ, नाङ्गो फोटो पठाउनु पर्यो, जसले देखाएको, जसले पठाएको छ त्यो मान्छे तपाईँले पक्रिन पर्यो।
हाम्रो वर्षाले पनि तान्दैन, हाम्रो संस्कता हुनुहुन्छ त्यो चाहिँ मलाई।